साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ ब्लगमा। आज चाहिँ म भित्रको ब्लग बनाउने कोसिस गर्नेछु। हेरौँ भित्र अहिले रिङ रोडमा चाहिँ गाडीहरू चल्नु दिइरहेछ, आर्मीहरू त बसेको छैन साथीहरू। भरे हेरौँ त्यो भित्र छिर्नु दिन्छ कि दिँदैन। अहिले चाहिँ साथीहरू म भान्जालाई लिनु गइरहेको छु। आज भान्जासँग घुम्ने मेरो इच्छा रहेको छ। बिचरा भान्जा पनि के त्यति घुम्दैन रहेछ। अहिले चाहिँ म नखुतिर जाँदैछु साथीहरू। नखु बसहरू पनि चलिरहेछ चल्नु चाहिँ अहिले त। बाटो निस्किने बाटो यहाँ राखिदिएको रहेछ। यहाँ पनि भर्खर ब्रिज बनाउँदो रहेछ मान्छेहरू जानलाई। ओ यो बाटो त होइन त हौ, ओहो गल्ती पो गरिएछ। ट्राफिक छ भने त भेटिहाल्छु त म त, बिर्सेछु साथीहरू। नखु दोबाटो भैँसीपाटी जाउलाखेल, ल सिधै रहेछ नखु साथीहरू। आकाशे पुल प्रयोग गरौँ। आज त 4 दिनपछि अलिकति केही मात्रामा गाडीहरू कुद्न थालेको छ। हिजोसम्म चाहिँ डरसरी नै थियो। जे होस्, नेपालमा पहिलोचोटि महिला प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, फ्रम सुशीला कार्कीज्यू, उहाँलाई कार्यकालको धेरै धेरै शुभकामना। अहिले चाहिँ म नखुतिर जाँदैछु। नखु जेलबाट पनि थुप्रै मान्छेहरू भाग्यो। रवि लामिछाने पनि नखु जेलमै थियो। जे होस्, जेनजीको नाममा गरेर जेनजीलाई बलिको बोका बनाएको छ। अहिले एउटा एनजिओ चलाउने मान्छे चाहिँ जेनजीको लिडर भएर बसिरहेछ। मेरो भान्जा कहाँ छ रे? पुल त आयो त, नखुको पुल। नखुको पुल आयो रे, नखु ललितपुर। भान्जा कता छ भान्जा? नखु पुल साथीहरू, यो चाहिँ नखु पुल। कताबाट आउने हो त्यो मेरो भान्जा? ल साथीहरू, अब भान्जा आइपुग्यो, भान्जासँग जाँदैछु।
यो चाहिँ के थियो? यो चाहिँ जलाएन, कर्मचारी सञ्चय कोष रहेछ। यो चाहिँ लगन खेलको, यो चाहिँ जलाएन रहेछ है, कर्मचारी सञ्चय कोष। यो चाहिँ पाटन हस्पिटल, पाटन हस्पिटल हो त्यो। गाडी चल्नु त चलिरहेछ होइन, तर त्यति बाकुलो चलेको छैन क्या पहिला जस्तो। काठमाडौँको त सबै थाहा छ नि मलाई। यहाँबाट पाटन छिर्छ। यहाँ त फेरि यस्तो गनाउँछ कि मासुलाई कुखुराको, सुँगुरको, भैँसीको राँगाहरू साह्रै नमिठो गनाउँछ क्या यहाँनिर। एकछिन जाममा पऱ्यो भन्दा नि भान्जा मरिन्छ यहाँ गनाएर। अलिक सरसफाइ गरेर गर्नु नि, गर्नुपर्ने। जाम त्यति छैन, पातलो कुदिरहेछ। बसहरू त त्यति चलेको छैन। भाटभटेनी जति सबै जलाएछ। इटरीको बाँचो जलाएन रहेछ। अँ हो, आर्मीहरू भर्खर भर्खर आउँदो रहेछ। आर्मीहरूले संरक्षण गरेको होला। अब बेला पनि हुनु आँट्यो नि त, 6 बजीदेखि फेरि कर्फ्यू हो नि त। दिन्छ। यो त पहिला सानो बाटो थियो नि भान्जा, अहिले बढाएर यतिको ठुलो बनाएको हो त। यतापट्टि जान्छ क्या त्यो पाटनको जति पनि उयोहरू छ नि मन्दिरहरू हो, त्यहाँ छ क्या। गएको छौ? कलेज आइज त्यति मात्रै होइन। यो मार्बलहरू सबै बिछाएको छ क्या, पहिला थिएन कि यो मार्बलहरू यहाँनिर। यता पनि त्यति खासै खुलेको छैन नि भान्जा, नत्र यो सबै खुल्नुपर्ने हो नि त, त्यति खुलेकै छैन। यो त भान्जा धेरै उयो आमा कुकुर यार कस्तो बलियो है, कुकुर जस्तो पनि छैन होइन, डल्लो न डल्लो कुखुराको खुट्टा र टाउको खाएर होइन भान्जा, खान्छ होला नि, त्यही भएर त्यस्तो छ त नि। अझै भैँसीको सुप। यो चाहिँ साथीहरू पाटन एरिया है, पाटन। यहाँ चाहिँ बुद्धिस्टको स्ट्याचु पनि छ यो भित्र। कहाँ होइन, म त्यहीँ नखुसम्मै गएको थिएँ क्या, त्यहाँ त्यही जहाँ म बस्छु नि त्यो भाउजूसँग गएको थिएँ क्या म त्यहाँ बिहान। भित्र त दिँदैन नि भान्जा। अँ बाहिरैबाट हो। हिजोदेखि छिर्नु दिएकै छैन नि, सबैलाई आउट गरेको छ नि त।
त्यहाँ के छ कसो छ होइन, मेन भनेको त त्यो तिनवटा चारवटा हो। यो चाहिँ शङ्ख पार्क भन्छ, शङ्खमूल भन्छ कि यो ठाउँको नाम, शङ्खमूल भन्छ कि यो ठाउँको नामलाई शङ्खमूल। शङ्ख पार्क ऊ त्यहाँ पर छ क्या शङ्ख पार्क। उतापट्टि हेर, देख्यौ त्यो शङ्ख पार्क। बागमती खोला हो क्या यो, के खोला? बागमती खोला यो। अब यो पुल कटिसकेपछि बुद्धनगर भन्छ, बुद्धनगर है यो बुद्धनगर हो। रिङ रोडको जानु भन्दा हुन त रिङ रोड पनि अहिले त त्यस्तो जाम हुँदैन नि त, सिग्नलले गर्दाखेरि जाम हुँदैन पहिलाको जस्तो क्या। सिग्नल ठ्याक्कै ठ्याक्कै राख्दै टाइमर होइन, सबभन्दा भिड जाम हुने भनेको त यहाँ थियो नि भन्छ, सातो बाटो अनि ग्वार्को अनि कोटेश्वर सबभन्दा भिड। अन्त जस भिड भए त्यो हालिदिएको छ नि त, त्यो हालेपछि अहिले त त्यो मुनि जाने कामै हुँदैन नि त, सिधा माथि हो नि त। ट्राफिकहरू त बसेको छ जस्तो लागेन। अघि त्यहाँ चोकमा चाहिँ बसेको थिएँ, त्यो नखु चोकमा अघि बिहान चाहिँ बसेको थिएँ क्या। केटाहरूले यो सिग्नल पनि फुटाएर ढुट्टो होला, फुटाएको त रहेछ त। यो चाहिँ ए यहाँ त सबै बिटहरू त है लास्टै बनाइदिएको रहेछ नि त बिटहरू त। ओहो, एक दुईवटा चाहिँ पुलिसको गाडीहरू राखिदिएको रहेछ है। यहाँको यो नयाँ बानेश्वरको बिट त यस्तो बनाइदिएछ साथीहरू। यहाँनिर पुरै यो सिग्नल पनि फुटाइदिएको रहेछ। पुलिसहरू पुरा बसिरहेछ, अहिले त छिर्नु दिँदैन नि भन्छ। उतापट्टिबाट चाहिँ देखिन्छ होला हौ यताभन्दा त। बिजोग बनाइदिएको छ नि हौ। उतापट्टिबाट जाउँ ल है भन्छ, यताबाट त केही पनि त देखिँदैन। नयाँ बानेश्वर, नयाँ बानेश्वर केटाहरूले जेन्जीहरूले पुरानै बनाइदियो। पुलिसहरूको त डकुमेन्टहरू पनि सबै जलो होला त हौ। भन्छ यस्तरी भत्काइदिएको रहेछ हौ, देख्न सक्नुहुन्छ साथीहरू। बाफ्रे, पुरै वालहरू पनि भत्काइदिइसकेको रहेछ। बाटोमा यसरी गाडी जलाइदिएको छ। अब त सिर्फ हेर्नु मात्रै। ल मामा भान्जा यसरी यो संसद भवनमा आएर यहाँनिर भिडियो बनाइरहेको छु। यतापट्टि आउन भान्जा, संसद भवन। अब यो पनि भान्जा यता हेर, अब संसद भवन पनि के हुन्छ भाइ भान्जा?
अब
म्युजियम हुन्छ होला। म्युजियम होला। ल साथीहरू, यो चाहिँ पुरानो बानेश्वर, ए नयाँ बानेश्वरमा रहेको संसद भवन चाहिँ जस्तोको त्यस्तै रहेछ साथीहरू, तर भित्र चाहिँ निकै नै आगोजानी भएको रहेछ भन्ने बुझिन्छ यहाँबाट। त्यहाँबाट त यहाँबाट भित्र त छिर्नु सकिँदैन, पुरै धुवाइसरी बनाइदिएको रहेछ, माथि माथिको सिसाहरू सबै फुटेको रहेछ। ल साथीहरू, यहाँनिर सबैलाई अहिले चाहिँ रमिता जस्तो बनाइदिएको छ यो ठाउँमा। सबैजना फोटो खिच्नेहरू हेर्नेहरू आइराख्नु भएको छ। संसद भवन साथीहरू, यो चाहिँ संसद भवन निकै नाजुक बनाइदिएको छ। त्यो अगाडि त केही जस्तो पनि देखिँदैन। अस्ति हामीले भिडियोमा हेर्दा चाहिँ यो माथि चढेको थियो सबैजना। यहीँनिर सबै जति पनि मर्ने घाइते हुनेहरू यहीँनिर सबैजना मरेको काठमाडौँको चाहिँ देख्न सक्नुहुन्छ संसद भवन। अस्ति 25 गतेसम्म त यहाँभित्र छिर्नु दिइराखेको थियो, तर अहिले चाहिँ सबै आर्मी एपिएफहरू बसिराख्नु भएको छ। यहाँनिर इन्टरभ्यू लिइराखेको छ जेनजी युवालाई। यो बाटो चाहिँ निकै नै स्लो हुने गर्छ साथीहरू, किनकि यहाँनिर सबै दर्शकवृन्दहरू हुनुहुन्छ, सबै यो संसद भवन हेर्दै हिँड्नेहरू हुनुहुन्छ। ढुङ्गा त यो बिल्डिङमा पनि हानेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो बानेश्वरमा रहेको के बिल्डिङ हो यो, थाहा खबर.कमलाई पनि हानेको रहेछ। पुरै तोडफोड नै गरेको रहेछ यो बिल्डिङलाई पनि। अल्कोप त्यो बिल्डिङलाई पनि क्षति पुर्याएको रहेछ, देख्न सक्नुहुन्छ। जेनजी एक्सहरूले छानी छानी हानेको रहेछ है, टार्गेट गरी गरी। संसद भवनै साथीहरू देख्न सक्नुहुन्छ, संसद भवनको हालत यस्तो छ। अगाडि गेटमा त खासै केही जस्तो पनि भएको जस्तो देखिँदैन, तर सबै भित्र त्यही त्यस्तो भएको छ। पहिला फोटो खिच्नु नपाउने ठाउँमा अहिले पुरै सेल्फी हानिरहेछ सबैजनाले। यस्तो बनाइदिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ संसद भवन रहेको छ। भित्र सबै जलाइदिएको छ साथीहरू। भवन त जलेको छैन, तर त्यो भित्रको कागजहरू चाहिँ पुरै जलेको छ। आगो लागिसकेपछि त कागजहरू त जल्ने नै भइहाल्यो। यहाँ बाहिर चाहिँ सबैजना संसद भवन जलेको हेर्नु आउनेहरू र फोटो खिच्नु आउनेहरू हुनुहुन्छ सबैजना यसरी। त्यो बेला त कतिले देख्न पाएन, जलेको पनि सबै टिभीमै हेरेको थियो भने अहिले चाहिँ प्रत्यक्ष यहीँनिर यसरी यो वालहरू पनि भत्काइएको छ, देख्न सक्नुहुन्छ। संसद भवन। यहाँनिर नो करप्सन पनि लेखेर छोडेको छ, हाउस अफ इभिल। ल साथीहरू, संसद भवन अस्ति यसरी नै च्याउँदाखेरि गोली ठोकेको थियो, यसरी निधारमा लागेको देखाएको थियो। हँ? हेरेको। बानेश्वर चोक। बिचरा सुत्ने ठाउँ पनि छैन होला ट्राफिकहरूको।
हैन? मनमा कति पिर लिएर काम गरिरहेछ नि, ड्युटी ड्युटी हो नि, हैन भान्जा? राष्ट्रपति आउँदैछ कि हो? राष्ट्रपति जस्तो छ। राष्ट्रपति हो कि नयाँ प्रधानमन्त्री हो अहिलेको? राष्ट्रिय वाणिज्य ब्याङ्क त छ त। कुन चाहिँ ब्याङ्क हानेको? नेपाल राष्ट्रिय ब्याङ्क हानेको होला। गाडी लगिदियो होइन ल, बाइकहरू त लगिदियो। यता पनि फुटाएकै छ होला, छैन रहेछ यता फुटाएको। यहाँ फुटाएको रहेछ नि त यो, होइन? यो घर फुटाएछ नेपाल राष्ट्र ब्याङ्क। ए, यो चाहिँ फुटाएको रहेछ नि है, नेपाल राष्ट्र ब्याङ्क फुटाएको रहेछ नि त। नेपाल राष्ट्र ब्याङ्कलाई हानेको रहेछ। यो हानेको रहेछ यहाँ। यो त के थियो? ए, गाडीको रहेछ होइन, नयाँ गाडी सबै हानेछ त। यो पनि नेताकै थियो होला क्या, होइन? कान्तिपुर। कान्तिपुरलाई पनि हानेको छ, नेपाल राष्ट्रिय ब्याङ्कलाई पनि हानेको छ। यो चाहिँ साथीहरू बागमती र काठमाडौँ र ललितपुरको सिमाना बागमती खोला यो साथीहरू। जाने हो? कोसँग बस्छ? के गर्छ त्यो? के गर्दै बस्छ? ए, त्यसको फुपू पनि यतै बस्छ कि हो? कोसँग बस्छ त्यो? ए, उयो पनि छ होइन? उयो के अरे समिरे होइन, कान्छा क्या? ए, त्यो त दुबई गएछ नि, म बिर्सिरहेको। मर्छस् माछालाई हरामी। हो, यस्तालाई चाहिँ पक्रिनु पर्छ क्या। पानी पर्नु थाल्यो त भान्जा। सयपत्री फुल चाहिँ मजाले लगाएको छ यतातिर। यो पुलचोकमा रहेको यो विदेशी फुल दामी लगाएको छ साथीहरू। सयपत्री फुल होइन यो, बाहिरबाट लिएर लगाएको फुलहरू। यहाँ रङ रोगन गरिरहेको छ नगरपालिकाले।
जावलाखेल साथीहरू, यो चाहिँ नेताको शालिग जति सब भत्काएको रहेछ क्या। नेपाल टेलिकम। चिडियाघर हो त्यो पल्लो चाहिँ साथीहरू, जावलाखेलमा रहेको चिडियाघर। ल, अहिले चाहिँ म माया दिदीको गाउँ जाँदैछु। मेरै वंशली दिदी हो, भैँसीपाटी। यो गर्मी कतिको छ? यो ठाउँ त गर्मी हुनुपर्ने त हौ। राति त अब जाडो भइ नै हाल्छ नि। त्यही भएर ज्यान घटेको रहेछ अझै। अनि के अनि एकान्त कुना थाहा छैन भन्थ्यौ त अनि? थाहा छैन भन्यौ तिमीले अस्तिको दिन। एकान्त कुना भनेको तिमीलाई मैले। कहाँ हो, कहाँ हो भन्छ। म तास खेल्दै थियो होला अनि त्यहाँ भन्छ। कहाँ सिधा उकालो? भन, एक कोस पर बसेको रहेछ हौ बस्नु पनि। हाम्रो निश्चल भान्जा बस्नु पनि एक कोस बसेको रहेछ। होइन, यो त कान्तिपुरी कोलोनी छेउमै छ त हौ। कुन चाहिँ? ऊ त खुल्ला गेट। सिधै अगाडि। ऊ त गाडी भएको यो। ओ डगी। कतिमा पढ्दैछ भान्जा?
म 10मा पढ्दैछु।
10मा?
हजुर।
ओहो हो हो। कति वर्ष पुग्यो?
अहिले 15 लाग्यो।
15 है?
हजुर।
के भन्नुभयो? ल, भान्जालाई पनि यहाँ काठमाडौँमा भेट भयो।
त्यस्तो नगर्ने।
यहाँ हो भान्जा, साइड साइडमा बस दुईजना।
दोनों तिमी यता बस, तिमी यता बस। दोनों मेरो भान्जा यहाँनिर भेट भएको छ भैँसीपाटीमा। कस्तो छ? ठिक छ भान्जा?
सक्यो। सक्यो।
ल यहाँ भान्जाले खाजा बनाइरहेछ यहाँ ट्याक्क। हट भान्जा, लाजे मर्छ बनाएर। भान्जाले बनाइदिएको मलाई यहाँनिर खाजा, हाम्रो निश्चल भान्जाले।
मोनिटाइज भएको छ तपाईँको च्यानल?
भइसक्यो त भान्जा।
कति आउँछ र महिनाको?
खोलेको चाहिँ छैन रहेछ। ओहो हो, झन्डै एक्सिडेन्ट, झन्डै झन्डै। खाली छ भनेर त्यसरी कुदाउनु हुन्छ? हाँ, खाली छ भनेर त्यसरी कुदाउनु हुँदैन त, एक्सिडेन्ट हुन्छ।